नमस्कार साथीहरू, तपाईलाई मेरो एग्रिकल्चर करियर युट्युब च्यानलमा स्वागत छ। आज मैले कृषि लोकसेवाका विभिन्न तह जस्तै जेटी, जेटिए र कृषि अधिकृतमा सोध्न सक्ने सम्भावित 50 प्रश्न ल्याएर तपाईहरू सामु उपस्थित भएको छु र आजको भिडियो सुरु गरौँ। तरकारी बाली उत्पादन प्रति हेक्टर कति मेट्रिक टन रहेको छ? प्रदेश नम्बर 1 अनुसार 13 मेट्रिक टन रहेको छ। त्यसैगरी कम समय लाग्ने प्रदर्शन कुन हो? तरिका प्रदर्शन, मेथड डेमोन्स्ट्रेसनलाई कम समय लाग्छ। Result demonstration, method demonstration, both none of the above भनेर यसमा अप्सनहरू आउँछन्, त्यसमा तरिका प्रदर्शन चाहिँ कम समय लाग्छ। त्यसैगरी कृषि प्रसार रणनीति कहिले लागू भएको? कृषि प्रसार रणनीति 2063 सालदेखि लागू भएको हो। त्यसैगरी सबैभन्दा ढिलो पाक्ने धानको जात कुन हो? चन्दननाथ 3। सबैभन्दा ढिलो पाक्ने धानको जात चन्दननाथ 3। त्यसैगरी बिउ आलु कति ग्राम राम्रो मानिन्छ? 25 देखि 40। बिउ आलु लगाउँदाको लागि 25 देखि 40 ग्रामको राम्रो मानिन्छ। सुक्तारा कुन बालीको जात हो? आँप। सुक्तारा आँपको जात हो। नेपालमा औपचारिक रूपमा कृषि तथा पशुपन्छी बिमा कति सालमा लागू भएको? 2000 विक्रमसम्म 2069 सालमा नेपालमा औपचारिक रूपमा कृषि तथा पशुपन्छी बिमा लागू भएको हो। बिमा समितिद्वारा हरेक बाली बिमामा बिमित रु 2 लाखको दुर्घटना बिमा अनिवार्य रूपमा कति सालमा लागू भएको? 2 लाखको दुर्घटना बिमा कति लागेको भन्दाखेरि कहिलेदेखि लागू भएको भन्दाखेरि 2075 साल वैशाख 1 गते। त्यसै गरी नेपाल कुन कुन बालीमा आत्मनिर्भर रहेको छ? अन्डा, मासु र कुखुरा। कुन बालीमा सबैभन्दा बढी उमार शक्ति हुन्छ? मकै। मकै बालीमा सबैभन्दा बढी उमार शक्ति हुन्छ। यसको 80 to 85% उमार शक्ति हुन्छ। प्रसार शिक्षाको सुरुवात कुन देशबाट सुरु भएको हो? बेलायतदेखि। बेलायतदेखि प्रसार शिक्षाको सुरुवात भएको भने कृषि प्रसार शिक्षाको सुरुवात अमेरिकादेखि सुरु भएको हो। कुनै पनि कार्यक्रममा महिला सहभागिता कति प्रतिशत हुने नीतिगत प्रावधान छ? 50%। कुनै पनि कृषि कार्यक्रममा महिला सहभागिता 50% हुने नीतिगत प्रावधान छ र हाम्रो यथार्थमा 33% छ है त। त्यसै गरी काउलीको प्रमाणित बिउ उत्पादनको लागि कति प्रतिशत पृथकता दूरी चाहिन्छ? 1000 मिटर पृथकता दूरी चाहिन्छ। काउलीको प्रमाणित बिउ उत्पादनको लागि कति पृथकता दूरी चाहिन्छ? 1000 मिटर। त्यसै गरी नेपालमा सलह किरा कति सालमा प्रवेश गरेको थियो? 2077 साल 3 महिना 13 गते नेपालमा सलह किरा प्रवेश गरेको थियो। 2077 साल 3 महिना 13 गते। त्यसै गरी राष्ट्रिय कृषि वन नीति कहिले जारी भयो? 2076 सालमा राष्ट्रिय कृषि वन नीति जारी भएको थियो। त्यसै गरी एडिएसले ग्रामीण गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? 10%मा। एडिएसले ग्रामीण गरिबी 10%मा झार्ने लक्ष्य राखेको छ। नेपालमा कृषक पाठशाला 2054 सालदेखि कुन जिल्लाबाट सुरु भएको हो? चितवनदेखि। नेपालमा कृषक पाठशाला 2054 सालदेखि विक्रमसम्म 2054 सालदेखि चितवनदेखि सुरु भएको हो। पहिलोपटक कृषि डायरी प्रकाशन गर्ने प्रदेश कुन हो? प्रदेश नम्बर 1। कालो सुन भनेर कसलाई चिनिन्छ? अलैँची। लोकसेवा आयोगको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2008 साल। विक्रम सम्वत 2008 सालदेखि लोकसेवा आयोगको थियो र कृषि विभागको स्थापना पनि विक्रम सम्वत 2008 सालदेखि नै सुरुवात भएको थियो। कृषि डायरीको प्रकाशन कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 2022 सालदेखि कृषि डायरीको प्रकाशन सुरु भएको थियो। त्यसै गरी नेपालमा कृषि गणना कहिलेदेखि सुरुवात भयो? 2018 सालदेखि नेपालमा कृषि गणना सुरु भयो र 1968 सालदेखि नेपालमा जनगणना सुरु भएको थियो भने जनगणनाको छैटौँ जनगणनाबाट कृषि गणना सुरु भएको थियो। नेपालका प्रथम कृषि मन्त्री को हुन्? भरतमणि शर्मा। नेपालका प्रथम कृषि मन्त्री भरतमणि शर्मा हुन्। त्यसै गरी कफी खेतीको सुरुवात कुन जिल्लाबाट सुरु भएको? गुल्मीदेखि। कफी खेतीको सुरुवात गुल्मीदेखि भएको हो। ओबिओपीको सुरुवात कुन देशबाट सुरुवात भएको थियो? जापानदेखि 1980 साल। जापानदेखि 1980 साल।
सन् 1980 सालदेखि ओबिओपीको सुरुवात भएको थियो। ग्रिन गोल्ड भनेर कुन बालीलाई चिनिन्छ? चियालाई। ग्रिन गोल्ड भनेर चियालाई चिनिन्छ। सबैभन्दा बढी तरकारी बाली उत्पादन गर्ने देश चीन। चीन चाहिँ विश्वको सबैभन्दा बढी तरकारी बाली उत्पादन गर्ने देश हो। Bordeaux mixture was first develop by Millard है। बोर्डोक्स मिक्सचर जुन कपर सल्फेट, क्याल्सियम अक्साइड र वाटरको मिश्रण हो, त्यो चाहिँ मिलार्डले 1985मा पत्ता लगाएका थिए। First bacterial disease develop in the world. विश्वको सबैभन्दा पहिलो ब्याक्टेरियल डिजिज कुन हो? Fire blight of pear. Fire blight of pear चाहिँ विश्वको सबैभन्दा पहिलो ब्याक्टेरियल डिजिज हो। Entomology is derived from which word? Greek. Entomology Greek वर्डदेखि derive भएको हो। साथीहरू, यसमा झुक्किने भयो भने लास्टमा वाइ आउने शब्द जुनमा एग्रोनोमी, इन्टोमोलोजी जस्तो यस्तो लास्टमा वाइ आउँछ भने त्यस्तोमा प्राय ग्रिक वर्ड हुन्छ। युनिभर्सल रुल त होइन, तर प्राय लास्टमा वाइ आउने शब्द चाहिँ ग्रिक वर्ड हुन्छ है। Growth of plant is measure by crescograph. Growth of plant केले मेजर गर्छ भन्दाखेरि क्रेस्कोग्राफले। नेपालमा कृषि वर्ष कहिले मनाइएको थियो? विक्रमसम्म 2032 साल। विक्रमसम्म 2032 सालदेखि नेपालमा कृषि वर्ष मनाएको थियो। 2032 सालमा कृषि वर्ष मनाएको थियो। सुन्तला भण्डार गर्दा कुन स्टोर प्रयोग गरिन्छ? सेलार स्टोर है। जनरली सिट्रस फ्रुट्सहरू स्टोर गर्दाखेरि सेलार स्टोरेज प्रयोग गरिन्छ र पोट्याटो आलु स्टोर गर्दा चाहिँ रस्टिक स्टोरेज, पोट्याटो रस्टिक र सुन्तला भण्डारण गर्दा सेलार है। माटो शिविर कति दिनको हुन्छ? 2 दिनको र माटो सप्ताह 7 दिनको हुन्छ है। माटो शिविर जनरली 2 दिनको हुन्छ। अन्न भण्डारण गर्दा कति प्रतिशत चिस्यान हुनुपर्दछ? 12 देखि 13%। अन्न भण्डारण गर्दा 12 देखि 13% चिस्यान हुनुपर्छ। नेपाल डब्लुटिओको कतिौँ राष्ट्र हो? 147औँ राष्ट्र हो। नेपाल डब्लुटिओको 147औँ राष्ट्र हो। नेपालमा सिड एटिएम कहिलेबाट सुरु भएको थियो? 2076 साल 4 महिना 7 गते, साउन 7 गते नेपालमा सिड एटिएमको सुरुवात भएको थियो। नेपालमा कहिलेबाट कृषि अनुसन्धानको सुरु भयो? 2017 साल, विक्रमसम्म 2017 सालदेखि नेपालमा कृषि अनुसन्धानको सुरुवात भएको थियो र विक्रमसम्म 2018 सालदेखि नेपालमा पहिलोपटक कृषि गणना गरिएको थियो। यार्सा गुम्बा टिप्न कहिलेदेखि सुरुवात भयो? विक्रमसम्वत 2009 सालदेखि। विक्रमसम्वत 2009 अथवा सन् 1952 एडीमा नेपालमा यार्सा गुम्बा टिप्न सुरुवात गरिएको थियो। निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालियो? 2061 साल भदौ 12 गते। 2061 साल भदौ 12 गतेदेखि निजामती सेवा दिवस नेपालमा मनाउन सुरुवात गरियो। 2061 साल 5 महिना 12 गते। निजामती सेवामा समावेशी कोटा कहिलेदेखि लागू गरियो? विक्रमसम्म 2063 साल। विक्रमसम्म 2063 सालदेखि निजामती सेवामा समावेशी कोटा लागू गरिएको थियो। निजामती कर्मचारीलाई कहिलेदेखि पुरस्कार वितरण गर्न थालियो? 2068 सालदेखि। 2068 सालदेखि निजामती कर्मचारीहरूलाई पुरस्कार वितरण गर्न सुरुवात गरियो। सबैभन्दा बढी विषादी प्रयोग भएको बाली कपास हो। सबैभन्दा बढी विषादी प्रयोग गरेको बाली कपास हो। निजामती सेवामा प्रवेश गर्ने पहिलो महिला को हुन्? Mina Roka. Mina Roka the first woman to enter into Public Service Commission of Nepal. राष्ट्रिय कृषक दिवस कहिले मनाइन्छ? जेठ 27 गते। राष्ट्रिय कृषक दिवस जेठ 27 गते मनाइन्छ। नेपालमा विधिवत रूपमा योजनाको सुरुवात कहिलेदेखि सुरुवात भयो? विक्रमसम्म 2013 सालदेखि। नेपालमा विधिवत रूपमा योजनाको सुरुवात कहिलेदेखि सुरु भयो भन्दाखेरि 2013 सालदेखि। Browning in cauliflower is due to deficiency of boron. Browning in cauliflower is due to deficiency of boron. र buttoning, BUTTONING, buttoning in cauliflower is due to deficiency of nitrogen. Buttoning भनौँ भने चाहिँ नाइट्रोजनको डिफिसियन्सी, ब्राउनिङ भनौँ भने बोरनको deficiency. Which year is celebrate as the year of plant health? 2020, सन् 2020, 2020 AD is the year which celebrate the year of plant health. Which bee is also called European bee? Apis mellifera. Apis mellifera, which is suitable for Tarai belt, is also known as European bee. Which bee is suitable for hilly region in Nepal? Apis cerana. Apis cerana was the bee which is suitable for hilly region in Nepal. Little leaf of brinjal is caused by mycoplasma. Little leaf of brinjal is caused by mycoplasma. Blossom end rot of tomato is caused by calcium deficiency. Blossom end rot of tomato is caused by calcium deficiency. Cat face is related to tomato. Cat face is related to tomato. Micronutrient deficient in Nepalese soil, zinc and boron. Zinc and boron are the micronutrient which are deficient in Nepalese soil. In which type of soil highest percentage of water retained at field capacity? कुन सोइलमा फिल्ड क्यापेसिटीमा highest percentage of water retain हुन्छ, सबैभन्दा बढी वाटर चाहिँ रिटेन हुन्छ क्ले सोइलमा है। प्रदेश नम्बर 1 अन्तर्गत कतिवटा कृषि ज्ञान केन्द्र छन्? 11वटा। प्रदेश नम्बर 1 अन्तर्गत 11वटा कृषि ज्ञान केन्द्र छन्। प्रदेश 1 कृषि विकास निर्देशनालयको स्थापना कहिले भएको? 2075 साल असोज 8 गते। 2075 साल असोज 8 गते कृषि विकास निर्देशनालय प्रदेश नम्बर 1 को स्थापना भएको थियो। एपिपी कतिौँ योजनादेखि सुरुवात भएको? 9औँ योजना, 9th periodic प्लानदेखि APP agriculture prospective प्लानको सुरुवात भएको थियो। चिया तथा कफी विकास बोर्डको स्थापना पूर्वको नाम के हो? चिया विकास निगम। चिया तथा कफी विकास बोर्ड स्थापना पूर्वको नाम के थियो? चिया विकास निगम। जीवनाशक विषादी ऐन कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2076 सालदेखि जीवनाशक विषादी ऐन लागू भएको थियो। गहुँको कालो पोके प्रतिरोधी जात कुन हो? अन्नपूर्ण 4। गहुँको कालो पोके प्रतिरोधी जात अन्नपूर्ण 4 हो। छिटो पाक्ने टमाटरको जात पुसारोबी कति दिनमा पाक्छ? 60 दिनमा। छिटो पाक्ने टमाटरको जात पुसारोबी 60 दिनमा पाक्छ। माटो संरक्षणको लागि नेपालले कहिलेबाट संस्थागत रूपमा सुरु गर्यो? विक्रम सम्वत 2002 सालदेखि नेपालले माटो संरक्षणको लागि संस्थागत रूपमा सुरुवात गर्यो। चिया दिवस कहिले मनाइन्छ? वैशाख 15। चिया दिवस वैशाख 15मा मनाइन्छ। कर्मचारीको कुन विधा अर्को वर्ष सञ्चित गर्न पाइन्न? भैपरी र पर्व विधा। कर्मचारीको भैपरी र पर्व विधा चाहिँ अर्को वर्ष सञ्चित गर्न पाइँदैन भने बिरामी विधा चाहिँ अर्को वर्षसम्म सञ्चित गर्न पाइन्छ। भैपरी 6 दिनको हुन्छ, पर्व विधा 6 दिनको हुन्छ, बिरामी विधा 12 दिनको हुन्छ। टोटल कर्मचारीहरूले 24 दिनको बिदा पाउँछन् है वर्षभरि। 15 योजनाबाट सुरु हुने दिगो विकासको सोच कति वर्षको छ? 25 वर्षको छ। प्राङ्गारिक खेतीका सिद्धान्त कति प्रकारका छन्? 4 प्रकारका छन्। भूमि सुधार कार्यक्रम कहिलेबाट लागू भयो? विक्रमसम्म 2021 साल। विक्रमसम्म 2021 सालदेखि नेपालमा भूमि सुधार कार्यक्रम लागू भएको थियो। ती गर्ने राजा महेन्द्र थिए। भान्डाको गबारोको लागि कुन लुर प्रयोग गरिन्छ? ल्युसिनोइड। भान्डाको गबारोको लागि ल्युसिनोइड लुर प्रयोग गरिन्छ। तलैया माटो कुन स्थानमा पाइन्छ? उपत्यका। उपत्यकामा चाहिँ तलैया माटो पाइन्छ। त्यसै गरी मेवामा अक्सिजन प्रयोग गर्दा कुन फल बढी फल्छ? पोथी। मेवामा चाहिँ आर्टिफिसियल रूपमा हामीले अक्सिजन प्रयोग गरियो भने पोथी बिरुवा चाहिँ बढी फल्छ। एक रोपनी जग्गामा केरा खेती गर्दा कतिवटा बोट लगाउनुपर्छ? 50वटा। एक रोपनी जग्गामा केरा खेती गर्दा 50वटा बोट चाहिँ लगाउनुपर्छ। सदाबहार फलफुलको बेर्ना सार्ने महिना कुन हो? असार। सदाबहार फलफुलको बेर्ना सार्ने महिना असार हो। नेपालमा कृषि प्रसारको दायरा कति प्रतिशत छ? 20%। नेपालमा कृषि प्रसारको दायरा कति प्रतिशत छ? 20%। प्रजनन बिउमा कुन रङको सङ्केत हुन्छ? पहेँलो रङको। हस्त साथीहरू, आजलाई महत्त्वपूर्ण 100वटा प्रश्न मैले यहीँ बिट मारेँ। साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला र तपाईँ लोकसेवा आयोग तयारी गर्दै हुनुहुन्छ, लोकसेवा आयोग तयारी गर्दै पनि गर्नुहोला।